यो उज्यालो धरतीमा एक्लो अधुरो व्यक्ति नसुहाउँदो रहेछ। यदि भगवानले हाम्रो जोडी बनाइदियो भने मेरो जीवन पुरा हुने थियो।
हाँस्न सिकेँ, दुःख भुलाउन सिकेँ, थोरै भए पनि खुसी भएँ।
कसैले तपाईंमाथि औँला नउठाओस्। कहीँ कतै कसैले सोधिहाले भने तिमी दी किन अलप भयो? म त हारे हौ। पालाम, हाकपारे ख्याली, केलाङ, पङलुम साजो पिपमा सबैमा जितेर आएको। यो मायाको मामलामा चाहिँ हारे हौ।
एउटा हरिमादन दिदीको जीवन कथामा बनेको छ। अब यो राम्रो भनौँ या नराम्रो भनौँ, एउटा व्यक्तिको जीवनमा घटेको घटना हो, होइन? मान्छेको आफ्नै दुःख हुन्छ, आफ्नै चाहिँ कथा हुन्छ। जसमध्येमा हाम्रो हरि दिदीको कथा हामीले हेर्न पायौँ।
तर मैले त भरे सक्ने सक्ने बेलामा त अब सोच्नै नसक्ने गरी मेरो मनभित्र आफैले राखेको छ। साह्रै मजा आयो र मलाई हाम्रो छोरी चेलीहरू आँटिलो र विश्वासिलो हुन्छ भनेर यही नृत्यबाट चाहिँ मैले अनुभव गरेको छु।
तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम राम्रो बनाएको छ। अब हरेक कुरामा कमी कमजोरी हुन्छ, त्यसको बावजुद पनि उसले दिन खोजेको सन्देश र चाहिँ कथावस्तुले पोख्न खोजेको जुन सामाजिक एउटा परम्परा छ, एउटा सामाजिक मान्यता छ, त्यसलाई उजागर गर्न खोजेको छ पोजिटिभ पोइन्ट अफ भ्यूबाट।
नमस्कार, MTV Online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरूलाई मैले स्पेसली एउटा विशेष चलचित्रको बारेमा जानकारी दिन गइरहेको छु। यो चलचित्र एकजना व्यक्तिको जीवनमा घटेको सत्य घटनामा आधारित रहेर बनेको छ, मिमलेन् फुङ। यो मिमलेन् फुङ भन्नाले मिम भनेको माया, लेनको फुङ, मायाको फुल। र यो एउटा जो स्क्रिनमा देखिरहनु भएको छ, जो महिला, उहाँको वास्तविक जीवनमा आधारित एउटा बायोपिक बनेको छ र यसको निर्देशन रवि शर्माले गर्नुभएको छ र यो वास्तवमै एउटा निकै राम्रो चलचित्र बनेको छ भन्ने लागेको छ, किनकि यो एउटा सत्य घटनामा आधारित, जो व्यक्ति आफ्नो जीवनको कथामा आफै अभिनय गरेको यो चलचित्र र यो चलचित्रका सबै पालमहरू पालम लेखक सुवर्ण नेम्बाङज्यूले लेख्नुभएको हो र यहाँ गायक हाम्रो आशराज बोखिम र मनु नेम्बाङको स्वरमा यो पालमहरू यहाँ प्रस्तुत गरिएका छन्। वास्तवमै अत्यन्त राम्रो चलचित्र बनेको छ भन्ने लागेको छ। आज तपाईँलाई यो बारेमा जानकारी दिइरहेको छु, मसँगै रहनुहोला।
सञ्चालकज्यूलाई, आज यस कार्यक्रमका सभापति महोदयज्यू, साथैमा विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण यस कल्चरलाई मन पराएर माया गरेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र पत्रकार बन्धुज्यूहरू, बुद्धिजीवीज्यूहरू, राजनीतिक दलबाट आफ्नो यो संस्कृतिलाई माया गरेर आउनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार बुक्पाचङबाङकोबाट सेवारो नमस्कार टक्र्याउन चाहन्छु। तथापि आज यो होलमा यसरी भेला हुनु नै हाम्रो कलाकारज्यूहरूले, जुन हाम्रो याक्थुङ कर्मी कलाकारहरूले जो माया र उहाँहरूले इतिहास बनाएको चिजलाई यो होलमा ल्याएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी हामीले हेर्नु पाउँदाखेरि उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु र म धेरै बोल्न चाहन्न, तथापि हाम्रो यो समयको टाइममा चल्नुपर्छ र फेरि पनि म जति पनि यहाँ उपस्थित हुनुभएको छ र जति पनि यो कलाकारहरूले यहाँसम्म तपाईँहरूको आफ्नो कलाले ल्याएर हामीलाई यो होलमा उपस्थित गर्नुभएको छ र म मात्रै नभएर यो हाम्रो सम्पूर्ण लिम्बूहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि शुभकामना दिन्छु र मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद। सेवारो, नमस्ते, नगेन।
अर्थात् मिठो कथा अर्थात् स्क्रिप्ट राइटर व्यक्तिगत तर्फबाट पनि उहाँलाई सम्मान व्यक्त गर्दै म सम्पूर्ण कलाकारहरूको परिचय गराउन चाहन्छु र कलाकारहरूको नामावली म क्रमशः लिँदैछु। सम्पूर्ण कलाकार टिमहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कलाकारहरूमा हुनुहुन्छ हरिमाया मादेन तामाङज्यू, जीवन केदेम लिम्बूज्यू, रेन्सा खेवा लिम्बूज्यू, त्यस्तै गरेर मुक्साहाङ बखिमज्यू, त्यस्तै गरेर जेसन लक्सम्बाज्यू, आइतरानी काङबा मादेनज्यू, त्यस्तै गरेर सानबहादुर मादेनज्यू, रणबहादुर काङबा लिम्बूज्यू, त्यस्तै गरेर लीलामाया लिङ्खिमज्यू, कृष्ण लक्सम्बाज्यू, त्यस्तै गरेर बसन्त मादेनज्यू, कुबेर खतिवडाज्यू, नवीन मादेनज्यू, मैना बखिमज्यू, सुनिता लिम्बूज्यू, बेन्ता राईज्यू, सम्झना राई लिम्बूज्यू, त्यस्तै गरेर मुमिन बखिमज्यू, शिखा बखिमज्यू, त्यस्तै गरेर तरेमा मादेनज्यू, प्रतीक मादेनज्यू, त्यस्तै गरेर जेनिसा लक्सम्बाज्यू। अनि यस चलचित्रका निर्माताहरू हुनुहुन्छ क्रमशः आदरणीय आशराज बखिमज्यू। आज आशराज बखिमज्यू चाहिँ कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरेर कुमार लक्सम्बाज्यू, हरिमाया मादेनज्यू, कृष्ण लिम्खिमज्यू हुनुहुन्छ।
यो उज्यालो धरतीमा एक्लो अधुरो व्यक्ति नसुहाउँदो रहेछ। यदि भगवानले हाम्रो जोडी बनाइदियो भने मेरो जीवन पुरा हुने थियो।
म धन्य छु, तपाईँले मलाई संसारकै एक लायक सम्झिनुभयो, मान्नुभयो। म तपाईँको प्रेम स्वीकार्छु, किनकि हाँस्न सिकेँ, दुःख भुलाउन सिकेँ, थोरै भए पनि खुसी भएँ, तर तपाईँलाई नै स्वीकार्न चाहिँ नसक्ने भएँ। मेरो जीवनमा मानसिक शारीरिक पीडा त छँदैछ, तर यहाँ त नैतिकता चरित्रको कुरा आउँदो रहेछ। यो समाजमा विधवा महिला भएर बाँच्नु साह्रो गाह्रो पर्दो रहेछ आदाङबे। अब मैले मेरो जिन्दगी बाँच्नुपर्छ। म जस्तै संसारको हरेक विधवाले आत्मसम्मान साथ हाँस्नु पाउनुपर्छ। अब म दह्रो हुनुपर्छ आदाङबे। विषभन्दा धेरै खतरनाक हुँदो रहेछ यो माया पिरती। थोरै मात्र भए पनि स्वाद लिनुहुन्न, जिन्दगीभर घिटघिटो भएर बाँच्नु पर्दो रहेछ। माफ पाउँ आदाङबे, तपाईँको माङ्गेना नढलोस्, चोलुङ सधैँ माथि होस्। म कुमलुङ माङसँग प्रार्थना गर्छु, यो धरतीमा तपाईँ जस्तो असल मान्छे फेरि पनि जन्मिरहोस् है आदाङबे।
मन परेको मान्छे हुनुहुन्छ आदाङमे, नजिक या टाढा रहे पनि सधैँ मेरो मनमा रहिरहनुहुनेछ आदाङमे।
आदाङमा हजुर, कसैले तपाईमाथि औँला नउठाओस्। कहीँ कतै कसैले सोधिहाले भने तिमी दी किन अलप भयो, मलाई नै दोष देखाउनु है आदाङमी।
फोवाए तिन्ताले ठुलेग उधो मुन्टो पारेर आउँदैछ। मुन्दुम पो बिग्र्यो कि क्या हो?
म त हारे हौ। पालाम, हाकपारे ख्याली, केलाङ, पङलुम साजो बिपमा सबैमा जितेर आएको। यो मायाको मामलामा चाहिँ हारे हौ।
तिन्ताले ठुले, तिमी मेरो भाइ हो, हरि मेरो साली हो। तपाईहरू दुईजनाको जोडी साह्रै सुहाउँथ्यो। तिम्रो बाबुआमाले बोलेको हरिमायाले सुनेर बिचरा साह्रै रुयो नि। के गर्नु तिन्ताले ठुले, हामीले हाम्रो गलत मानसिकता त्याग्न सकेनौँ। राम्रोलाई झन् राम्रो बनाउँदै, नराम्रोलाई सच्याउँदै सुन्दर समाज निर्माण गर्नुपर्ने हो।
छोरी मान्छेहरूले पाएको सजायको हकदार छोरा मान्छेहरूले पनि पाउनु पर्दो रहेछ।
निकै भारी भयो आमा जिन्दगी, मनभरि पीडाहरू बोकेर हिँड्दा हिँड्दा थाकिसके। आमा, मैले तिम्रो चित्त दुखाएँ, मन रुवाएँ, खुसी दिन सकिनँ। आमाहरू कति महान हुन्छन्, सन्तानको सबै सबै गल्तीहरू माफ गरिदिन्छन्। गल्ती त मैले गरेँ नि आमा, बाउआमाको इच्छा चाहना विपरीत गएर। तपाईँहरूको आँसुको श्राप नलागोस्, माफी दिनुहोस् है। हरेक मानिसको जीवनमा दुर्घटना हुन्छ। हामी विधवा महिलालाई मात्रै लाञ्छना किन लाग्छ? म त वीर शहीदको श्रीमती पो हो त। म जस्तै विधवा नारीले शारीरिक मानसिक अछेत खेद्नु नपरोस्। कर्म अनुसारको फल पाइन्छ भन्छन्। पुस्तौँ पुस्ता पुर्खाहरूले गलत काम गरेको भए गाली श्राप बगाउला। हामी त सम्पूर्णतामा पूर्णता खोज्छौँ, सहअस्तित्वमा बाँच्छौँ। यहाँ कोही पनि मानिस गलत जन्मिँदैन। बाहिरी समाजले निर्माण गरेको गलत मान्यता, गलत विचार भत्किनुपर्छ, मासिनुपर्छ। घृणा होइन, संसार प्रेममय होस्। तागेरा निवा भुमाङे, आउने दिनहरूमा हामी सबैको सोच विचार राम्रो होस्। सेवारो।
ज्यू, त्यस्तै गरेर प्रेम खजुम लिम्बूज्यू, तामाङज्यू, प्रदीप मेनेङ्बोज्यू स्टेजमा आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन म यहाँहरूसँग कुबेर खतिवडाज्यू, नवीन निर्माताहरूमा हुनुहुन्छ आशराज बखिमलाई म वाचन गर्न चाहन्छु। कलाकारहरू हकिमज्यू, जेसन लक्सम्बाज्यू। दिदी चाहिँ निकै व्यस्त देखिन्छ अहिले, होइन?
त्यसै कारणले पनि आजको कार्यक्रमलाई यहाँहरूको कति अमूल्य कामकाजहरू थियो र पनि हाम्रो निमन्त्रणालाई यहाँहरूले याक्थुङ चलचित्र क्षेत्रलाई, चलचित्र कलाकारहरूलाई माया, प्रेरणा र ममता गर्नुहोला। हस् त सबैलाई धन्यवाद। लोगेन सेवारो। आज यहाँनिर फ्रेन्ड सिनेमा हलमा जुन विशेष कार्यक्रम त्यो भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु।
यतिकै राम्रो। यति प्रकाश सर, यहाँको परिचयबाट
नमस्ते, म प्रकाश लिम्बू। म चाहिँ कलाकार भन्दा फरक नपर्ला।
कस्तो लाग्यो आजको यो चाहिँ मिमलेन् फुङ?
यो फिल्म भन्नुपर्दाखेरि एउटा मैले चाहिँ सुनेको होइन, हाम्रो बायोपिक नै हो यो फिल्म चाहिँ।
हो,
अनि एउटा हरिमादन दिदीको जीवन कथामा बनेको छ। अब यो राम्रो भनौँ या नराम्रो भनौँ, एउटा व्यक्तिको जीवनमा घटेको घटना हो होइन। मान्छेको आफ्नै दुःख हुन्छ, आफ्नै चाहिँ कथा हुन्छ, जसमध्येमा हाम्रो हरिदिदीको कथा हामीले हेर्न पायौँ। अनि एउटा चाहिँ कलिलै उमेरमा होइन, कलिलै उमेरमा जुन बेला चाहिँ मायाको अभाव हुन्छ, जुन बेला चाहिँ प्रेमको अभाव हुन्छ, श्रीमानको माया चाहिने बेलामा चाहिँ श्रीमान चाहिँ बित्दाखेरि, एउटा विधवा हुँदाखेरि चाहिँ कस्तो अवस्था हुन्छ मान्छेहरूमा होइन, एउटा छोरी मान्छेमा के के कुराहरू बित्छ भन्ने कुरा चाहिँ एकदमै मजाले प्रस्तुत गराउनु भएको छ। अनि म सबै टेक्निसियन पाटोदेखि लिएर कलाकारहरू जो उहाँले एकदमै हाकपारेबाट, ख्यालीबाट होइन मजाले प्रस्तुत गर्नुभएको छ। अब कतिजना लिम्बू नबुझ्नेहरूलाई त पक्कै पनि गाह्रो भयो होला, तर पनि लिम्बू बुझ्ने मान्छेहरूलाई चाहिँ अत्यन्तै राम्रो चाहिँ उहाँहरूले बनाउनु भएको छ। के के कुरा त्रुटिहरू छ त्यो सुधार्यो भने, सुध्रियो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। हुन्छ यहाँहरू।
यतिखेर चाहिँ मोहन हुक्पा चोङबाङज्यू हुनुहुन्छ। कस्तो लाग्यो आज यो मिमलेन् फुङ? अब
धन्यवाद पत्रकारज्यूहरूलाई। मेरो त यो पहिला म लाहोर भएर जाँदाखेरि अब हामीले आफ्नो श्रीमतीहरू छोडेर जान्थ्यौँ र अब कति श्रीमतीहरू त अब सत्यमा बस्ने मान्छे र अलिकति अब भुल्ने र साथैमा अब गाउँघरमा हामीले विधवा भएको छोरी मान्छेले कसरी हेर्छ भन्ने कुराहरू चाहिँ मैले धेरै अनुभव गरेँ। हाम्रो देशमा त्यही भइराखेको हुँदो रहेछ। तर मैले त भरे सक्ने सक्ने बेलामा त अब सोच्नै नसक्ने गरी मेरो मनभित्र आफैले राखेको छ। साह्रै मजा आयो र मलाई हाम्रो छोरी चेलीहरू आँटिलो र विश्वासिलो हुन्छ भनेर यही नृत्यबाट चाहिँ मैले अनुभव गरेको छु। एकदम राम्रो लाग्यो।
जस्तो यो सिनेमा हेरिरहँदा चाहिँ पक्कै पनि यो तिनतालेसँग चाहिँ असलीको चाहिँ बिहा हुन्छ भन्ने लागेको थियो नि,
त्यो थियो, तर सत र असत भन्ने कुराहरूबाट चाहिँ जे भए पनि जो निर्णय गर्ने त्यो अभियान बहिनी थियो, बहिनीको चाहिँ उहाँको चाहिँ एउटा अब बहादुरको श्रीमती भएपछि चाहिँ उहाँले चाहिँ त्यो भन्ने कुरा चाहिँ अब धेरै भित्र मैले बुझेँ।
सत्य घटनामै आधारित।
एउटा हुँदो रहेछ हाम्रो छोरी चेलीहरू र अब कति माया भन्ने छुट्नु कति साह्रो हुँदो रहेछ, तर आखिरीमा तिनताले ठुलेले पनि कुरा बुझ्नुभयो होइन। हो, अब छोरी चेलीहरूलाई पर्छ, तर पर्दाखेरि उसलाई आफ्नो सतमा बस्छु भन्दाखेरि जबरजस्ती नगर्नु, माया दिनु, तर माया दिएर पनि अन्तिममा उहाँले बुझ्नुभयो होइन। र पहिला त्यो मायाको चिनो जो मरौली त्यो बाँसुरी दिएको थियो, बाँसुरी फर्काइदिनु भयो। तर त्यो नै हाम्रो उसमा चाहिँ मलाई एकदम राम्रो लाग्यो, एकदम ठिक।
हस्, धन्यवाद। यहाँको नाम भनिदिनुहोस् न, कस्तो लाग्यो आज यो? तपाईँहरू पनि आफै खेल्नु भएको पनि छ होइन, राम्रो लाग्यो है?
यसको बारेमा अलिकति भनिदिनु न होइन, तपाईँहरूको यो फिल्मको बारेमा होइन, थोरै।
को बारेमा।
अह
म त अब जुन यो खाखोलाको फिल्म देखाएर ल्यायो, यहाँ जुन पनि आउने जुन टिमहरूले मलाई चाहिँ अब कन्जारी, हेन्चेबोङ, ओरप्पा, बखिन सबै यसो हेर्दै ल्याएँ।
हजुर,
हेर्दै गर्दा मेरो घरसम्म पनि सबै साथीभाइहरू देख्नु पाएँ। मलाई राम्रै लाग्यो, ठिकै भयो, त्यतिको राम्रै छ।
राम्रै लाग्यो है।
हस् हस्।
सबैसँग म भेट्यो, म गाउँमा पुगेँ जस्तो पनि लाग्यो।
के राम्रो सागर भाइ, आफ्नो परिचय दिनु न।
सबैलाई नमस्कार, म चाहिँ सागर सरगम चेम्जोङ, अहिले चाहिँ अधिवक्ता सँगसँगै सामाजिक सांस्कृतिक विभिन्न अभियानकर्मी भनौँ।
कस्तो लाग्यो आजको मिमलेन् फुङ सुवर्ण दाईको लेखनमा भएको यो होइन?
होइन, अब यो चलचित्र नै भन्नु पर्ला, चलचित्रकै रूपमा बनाएको छ, राम्रो छ। मलाई चाहिँ कसलाई के लाग्यो सबैको ग्यारेन्टी लिन सकिन्न, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम राम्रो बनाएको छ। अब हरेक कुरामा कमी कमजोरी हुन्छ, त्यसको बावजुद पनि उसले दिन खोजेको सन्देश र चाहिँ कथावस्तुले पोख्न खोजेको जुन सामाजिक एउटा परम्परा छ, एउटा सामाजिक मान्यता छ, त्यसलाई उजागर गर्न खोजेको छ पोजिटिभ पोइन्ट अफ भ्यूबाट। त्यो हिसाबले चाहिँ एकदमै यो सन्देशमूलक पनि र मनोरञ्जनात्मक पनि छ। इन्टरटेनमेन्ट सँगसँगै तपाईँको चाहिँ लेसनको हिसाबले पनि यो चलचित्र चाहिँ राम्रो बनाएको छ। मैले बुझेको मेरो यो चाहिँ भ्यू हो, अरूको कुरो के हो त्यो चाहिँ म जान्दिनँ, तर मलाई चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद है।